दार्जिलिङ लोकसभा समष्टिबाट तृणमूल कङ्ग्रेस अनि मोर्चाको गठबन्धन उम्मेद्वार अमरसिंह राईको चुनाव प्रचारलाई लिएर गोर्खा जनमुक्ति मोर्चाले पहिलो चुनावी सभा शुक्रबार खरसाङको 32 नम्बर समष्टि अन्तर्गत सिटोङ ट्राइबल मैदानमा सम्पन्न गर्यो। पार्टी अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल लगायत स्वयं उम्मेद्वार अमरसिंह राई उपस्थित रहेको उक्त सभामा कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, मिरिकबाट यथेष्ट सङ्ख्यामा दलीय पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। मोर्चाको पहिलो चुनावी सभामा यता कालेबुङबाट पार्टी केन्द्रीय समिति सदस्य नर्देन लामा, कोषाध्यक्ष रुदेन लेप्चा, नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङ, युवा मोर्चा अध्यक्ष विदुर राई, विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्री लगायत अन्यान्य कार्यकर्ता एवं पदाधिकारीहरू उपस्थित रहेका थिए। सभालाई कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेका थिए।
योपालिको हाम्रो साझा उम्मेदवार दुईवटा पार्टी माझको गठबन्धनबाट श्री अमरसिंह राईज्यू, उहाँ तृणमूल कङ्ग्रेसको चुनाव चिन्हमा यस क्षेत्रबाट लड्नेछन् र हामी विश्वस्त छौँ अनि हामी तपाईँहरूलाई यो पनि वचन दिन्छौँ कि यसपालिको चुनावमा श्री अमरसिंह राईले भारी मतले 1.5-2 लाखको मार्जिनमा उहाँ जितेर जानुहुन्छ। र यसै पनि तृणमूल कङ्ग्रेस र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी नर्थ बेङ्गलमा लार्जेस्ट पार्टी हो। त्यसले गर्दा दुईवटा शक्ति एक भएकोले गर्दाखेरि यसलाई हराउने र कुनै पनि पार्टी रहने छैन। योपालिको गोर्खा जनमुक्ति मोर्चाको चुनावी मुद्दा चाहिँ गोर्खाहरूको चिनारी अनि सुरक्षा भारतमा, त्यो एक नम्बर हो। अर्को कुरो तपाईँलाई अहम विषय चाहिँ के छ भन्दाखेरि र योपालि हामीले पर्जापट्टाको जुन टी गार्डनमा बस्ने हाम्रो सन्तानहरूलाई पर्जापट्टा दिनुपर्छ अनि अर्को जो सिन्कोनामा छ उहाँहरूलाई पनि दिनुपर्छ भन्ने छ। त्यस्तै प्रकारले डिआई फन्ड, तपाईँले यो डिआई फन्ड अति नै अचम्मको कुरो छ कि र डिआई फन्डमा बसोबासो गर्ने कालिम्पोङ दार्जिलिङका ती हाम्रो सन्तानहरूलाई धेरै असुविस्ता भइरहेको छ। आजसम्म कुनै पोलिटिकल पार्टीले पनि या कुनै नेताहरूले पनि यो कुरोलाई अगाडि लगाएर यो समस्याको समाधान गर्न सक्नु भएन। र डिआई फन्डको लागि चाँडोभन्दा चाँडो डिआई फन्ड एरियालाई चाहिँ Land and Land Reform Department Government of West बेङ्गलमा ट्रान्सफर गर्नुपर्छ अनि हाम्रो क्षेत्र भएकोले गर्दा त्यो फेरि हाम्रो जिटिएमा ट्रान्सफर गर्नुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरो भारतीय गोर्खाहरूलाई चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने हामीले राखेको छौँ। किनभने चिया बगान र सिन्कोना बगान आदिमा खटी खाने मजदुरहरूको जुन दैनिक हाजिरा छ त्यो एकदमै कम्ती छ अनि शोचनीय। बल्ल बल्ल चिया बगानकोले अहिले दैनिक हाजिरा 176 रुपियाँ पाउने भएको छ। त्यो पनि हामीले भनेर भन्दा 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 176मा आएको छ। तर यो चाहिँ अरू रबर प्लान्टेसनमा केरलातिर, आन्ध्र प्रदेशतिर मिनिमम वेज एक्ट लागू भइसक्यो, इभन आसाममा पनि लागू भइसक्यो, तर हाम्रोमा चाहिँ किन हुँदैन भनेर यो मिनिमम वेज एक्ट मुताबिक अहिलेको खटी खाने श्रमिक चिया बगानमा बस्ने श्रमिकहरूले चाहिँ त्यो एक्ट मुताबिक अहिलेको हाजिरा पाउनुपर्छ भन्ने माग छ। यो पनि हामीले एउटा राखेका छौँ। अनि अर्को कुरो जिटिए, डिजिएसी पछाडि जिटिए फर्म भयो, तर यसको एउटा संवैधानिक मान्यता नभएकोले गर्दाखेरि यो संवैधानिक मान्यता दिनुपर्छ भन्ने एउटा माग हो। तर हामी जिटिएलाई पनि डोनरको सदस्यता प्रदान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यो आठवटा माग हामीले यो चुनावी मुद्दा मात्रै होइन, यो चुनावी वचन लिएर हामी अगाडि बढेको छौँ। अनि यो आठवटा मागलाई हामी अवश्य नै पुरा गर्छौँ, किनभने कोही स्टेट सब्जेक्टको कुरा छ। स्टेट सब्जेक्ट आज राज्य सरकारसँग हाम्रो सम्बन्ध राम्रो भएकोले गर्दाखेरि डिआई फन्डको होस् या पर्जापट्टा होस्, यो आदि कुरोहरू, यो कन्स्टिट्युसनल रेकग्निसनको कुरा होस्, यी कुराहरू हामीले यो स्टेट लेभलबाटै गर्छौँ। तर कतिवटा कुरा छ जस्तो लिङ्ग्विस्टिक माइनोरिटी भयो, आइडेन्टिटीको क्राइसिस छ, रेभेन्यू कम्युनिटी, यो चाहिँ सेन्ट्रल स्टेटको सब्जेक्ट भएकोले गर्दाखेरि फेरि सेन्ट्रल र यो तेस्रो मोर्चा हामी चाहन्छौँ कि भारत सरकारको आउँदो चुनावमा तेस्रो मोर्चाले भारत सरकार गठन गरियोस्। अनि त्यो भयो भने यो आठवटा मुद्दा हामी सहजै गर्छौँ। तर आठवटा मुद्दा भन्दा पनि तिनवटा सेन्ट्रल सब्जेक्ट जस्तो छ र अरू चाहिँ रहेको स्टेटहरू यो अवश्य हामी पुरा गरेर जान्छौँ। अनि अहिलेसम्म हामीले जे जे पनि 1.5 वर्षको अवधिमा जे जे वचन दियौँ जनतालाई, त्यो पुरा गरेर आएको छौँ। अनि यो 8वटा पनि हामी अवश्य पुरा गर्दैछौँ। हामीले सधैँ भन्छौँ 107 साल पुरानो गोर्खाल्यान्डको मुद्दा भयो, अहिलेसम्म पुरा भएको छैन। अब किन भएन? मान्छे यत्रो मरिसक्यो, घरबार लुटिसक्यो, अनेक किसिम भइसक्यो, तर जहिले पनि चुनाव आउँदाखेरि चाहिँ गोर्खाल्यान्डको कुरा गरेर चाहिँ अब भोट माग्ने गर्छ या सबै दलले त्यो गर्छ। यसलाई चाहिँ योपालि चुनावी मुद्दा नबनाऊ मेरो चाहिँ भन्नु चाहिँ यो पनि होइन, गोर्खाल्यान्ड हामीलाई चाहिएन। तर अस्ति पनि मैले यो कुरो बारम्बार भन्दै आइरहेको छु, अलग राज्य गोर्खाल्यान्डको लागि सबैभन्दा बाधा यो हामीले जनतालाई जनाउनु चाहनुपर्छ। हामी यत्रो मरिसक्यो, किन चाहिँ हामीले यत्रो घरबार तोड बर्बाद भइसक्यो र पनि हामीले किन गोर्खाल्यान्ड पाउँदैन? त्यो चाहिँ हो। तपाईँहरूलाई एउटा जानकारी, ऐतिहासिक तथ्याङ्क मुताबिक दार्जिलिङ अर्कै भूभाग पर्यो, कालिम्पोङ अर्कै भूभाग पर्यो। कालिम्पोङलाई इन्डो भुटान ट्रिटीले भेट्दैछ र आज यो अन्तर्राष्ट्रिय सन्धिको विषय छ र जबसम्म इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को लाई रिभाइज र संशोधन गरिँदैन तबसम्म हामीलाई विदेशीको लाङ्छा लागि नै रहन्छ। अनि यो नै हो एउटा टेक्निकल ब्यारियर फर गोर्खाल्यान्ड। यो ब्यारियर तोड्नुपर्छ। तर आज हामीले गोर्खाल्यान्ड म ल्याउँछु, हेन ल्याउँछु भन्छ, तर इन्डो नेपाल ट्रिटीमाथि चाहिँ किन चाहिँ बहस गर्दैन? इन्डो नेपाल ट्रिटीमाथि आज हामीलाई विदेशी लाउँदैछ। आज त्यो रेसिप्रोकल भन्ने शब्द हटेको हुनुपर्छ त्यहाँबाट, ताकि क्लियर डिमार्केसन हुनुपर्छ नेपालको नेपाली र इन्डियामा बस्ने गोर्खाहरूको। तब मात्रै त्यो जुन लक्ष्य छ त्यो लक्ष्यमा जानुको लागि सजिलो बाटो छ। अहिले तपाईँहरूको गेटै त्यो लागिरहेको छ। अनि
कि 42मा 42। अब यो सिट चाहिँ जुन चाहिँ अब बीजेपीको हातमा थियो, यो चाहिँ उहाँको लागि एउटा प्रेस्टिजियस सिट भइरहेको छ। तर अब यसको कम्पोजिसन हेऱ्यो भने, एसेम्ब्ली सेगमेन्ट कम्पोजिसन हेऱ्यो भने 3वटा सेगमेन्ट हिल्समा छ, 4वटा प्लेन्समा छ। अब उहाँहरूले पनि टिएमसीले पनि सोच्यो, अब मुख्यमन्त्रीले सोच्यो, यदि अन्य उम्मेदवार दिएको भए, टिएमसीको उम्मेदवार दिएको भए यहाँ क्वेसन हुन्थ्यो। जस्तो अब हामीलाई पनि यही अप्ठ्यारो छ, यहाँको भूमिपुत्र भनेर उहाँले दिनुभयो त हामीलाई अप्ठ्यारो तल पनि छ। यो प्र्याक्टिकलिटीहरू। सो एउटा कम्प्रोमाइज चाहिँ के हुन्छ भने अब हाम्रो आफ्नै सिम्बल हुनु सक्दैन, हाम्रो आफ्नै एउटा के चुनावको सिम्बल हुन्छ जसमा हामी फाइट गर्न सक्छौँ, किन हामी रेकग्नाइज नन रेजिस्टर्ड पार्टी हो, रेजिस्टर्ड बट नन रेकग्नाइज। त्यही कारण जस्तो अब पहिला पनि हाम्रो पार्टीले जब बीजेपीलाई समात्यो, गठबन्धन गर्यो, त्यो इलेक्सन दुईवटा इलेक्सनमा पनि हाम्रो सिम्बल त थिएन नि, बाहिरको क्यान्डिडेट, बीजेपीको क्यान्डिडेट, अन्त हामीले त्यो लोटस फुलमा हामीले भोट हाल्यौँ। यो पनि त्यस्तै हो, किनभने उहाँले पनि के हेर्नुभयो भने सिम्बलको कुरा लिएर प्लेन्समा चारवटा एसेम्ब्ली सेगमेन्टमा झन्डै 10 लाख जस्तो भोटर्स छ। यदि हाम्रो सिम्बल दिएको भए त्यहाँ हामीलाई साह्रो पर्छ। सायद यस्तोहरू सब डिस्कस गरेर नै हामीले यो निर्णयमा।
पेदोङ साङचेन दोर्जी गुम्बाद्वारा आयोजित छेचु छाम अर्थात् वार्षिक मास्क डान्स पूजाको दोस्रो दिन आज चारवटा आध्यात्मिक नृत्यहरू प्रस्तुत गरिए। यस 3 दिवसीय पूजाको आज दोस्रो दिन यमराजको आराधनासित सम्बन्धित नृत्यहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमलाई सफलीभूत बनाउनमा आयोजक साङचेन दोर्जी गुम्बा समितिका अध्यक्ष तथा भुटिया विकास बोर्डका उपाध्यक्ष कर्नल डाडुल रिन्चेन भुटिया आज पनि सक्रिय रूपमा लागि परेका थिए भने विकास बोर्डका अन्य सदस्यहरू आयोजक समितिका उपाध्यक्ष डाक्टर ला छिरिङ भुटिया, सचिव एसटी भुटिया लगायत अन्यहरूको सक्रियता रहेको थियो। आजको कार्यक्रमबारे एसटी लामाले अधिक जानकारी दिएका छन्।
आज जो छ दोस्रो दिनको प्रोग्राम छ साङछेन दोर्जीको प्रोग्रामको छेचुचामको हो। यसमा जो छ हाम्रो बिहान सबभन्दा पहिला जो छ हाम्रो सेचम डान्स भयो, उसको बादमा धुदा भयो, उसको बादमा तोङम डान्स, अहिले फेचम चलिरहेको छ। र आजको जो छ हाम्रो यो प्रोग्राममा चाहिँ छ सबभन्दा प्रथम जो छ हामी हाम्रो आफ्नो भोटिया अल इन्डिया भोटिया एसोसिएसनको हाम्रो मिस्टर पिटी भोटियालाई उहाँलाई चिफ राखेको थियौँ। अनि दार्जिलिङबाट सिङ्गी डान्स पनि आयो र हाम्रो डान्सको यो शोभा बढाइदिएकोमा चाहिँ उहाँलाई हामी धन्यवाद दिन्छौँ। र आज यो जो छ प्रोग्राममा हामीले जो जति पनि राखेको छौँ यो हाम्रो सांस्कृतिक एउटा छेचुचाम जो छ छाम होइन, यो एउटा ऐतिहासिक एउटा जो छ पूजा हो। पूजाको हैसियतमा जो छ हामीले जो छ यो प्र्याक्टिकली एउटा ग्राउन्डमा डान्स गरेको छेचुचाम।
आगामी लोकसभा चुनावलाई केन्द्र गर्दै हिल टिएमसी पार्टीले मिरिकमा शुक्रबार आफ्नो दलीय कार्यालय सुरु गरेको छ। यस कार्यालयको उद्घाटन गर्न टिएमसी कालेबुङ पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्री मिरिक पुगेकी थिइन् भने यस अवसरमा हिल टिएमसी अध्यक्ष एलबी राई लगायत अन्यान्य उपस्थित रहेका थिए।
र यस आजको यस ऐतिहासिक यो हाम्रो पार्टीको कार्यालयको उद्घाटनमा तपाईहरूसँग सामेल हुन पाउँदा अति नै हर्ष लागिरहेछ। र यसुसले सर्वप्रथम म यस हाम्रो निजी पार्टी कार्यालय भवनको भवन तयारी गरेकोमा हाम्रा विशेष गरेर हाम्रा पूर्ण रूपमा म पार्टीको पक्षबाट साथै हाम्रा डिस्ट्रिक्टका हिल टिएमसीका अध्यक्ष श्रीमान एलबी राईज्यू लगायत सम्पूर्ण हाम्रा म्युनिसिपालिटीका हाम्रा पार्टीका काउन्सिलरहरू, साथै पार्टीका फ्रन्टल अर्गनाइजेसनका, प्यारेन्ट बडीका, युथका, महिलाका, स्टुडेन्टका, ट्रेड युनियनका सबै सबै हाम्रा यहाँ जति पनि भेला हुनुभएको छ, हाम्रा पार्टीका विभिन्न ओहदामा रहनुभएका, नेतृत्ववृन्दमा रहनुभएका, साथसाथै हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ। अनि म्युनिसिपालिटी अफिसबाट पनि हाम्रा कर्मचारी आउनुभएको छ, बडियामा पनि आउनुभएको छ। तर पार्टीले चाहिँ हाम्रो टिएमसीको सिम्बल पार्टीको क्यान्डिडेट भनेर घोषणा गरिसकेको छ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले, यसमा भ्रम फैलाउनु हुँदैन। सरी जेनएलएफ होइन, गोजामुमोले जुन चाहिँ अब हाम्रा जो अहिले सिटिङ एमएलए हुनुहुन्छ अमर राई सर हुनुहुन्छ र गोजामुमोकैमा क्यान्डिडेट भए तापनि तर हाम्रो टिएमसी पार्टीले हाम्रा नेत्री ममता ब्यानर्जीले उहाँलाई टिएमसीको चुनाव चिन्ह दिनुभएको छ, टिएमसी पार्टीको उम्मेदवार बनाउनु भएको छ, समर्थित बाई गोर्खा जनमुक्ति मोर्चा भनेर घोषणा गरिसकेको छ। र यसले कतिजनालाई चाहिँ अन्यलमा परिरहेछ। र हाम्रो क्यान्डिडेट चाहिँ अमर राई सिंह हुनुहुन्छ, उहाँ गोजामुमोको भए तापनि हाम्रो पार्टीको चुनाव चिन्हमा उहाँ लड्नुहुँदैछ। हाम्रो पार्टीको झन्डा पनि त हाम्रो त्यही चुनाव चिन्ह नै हो र यसले गर्दा हाम्रो झन्डामा नै उहाँ लड्नुहुँदैछ। र यसमा तपाईँहरूले मानिसलाई भ्रममा नपार्ने, तपाईँहरू पनि भ्रमित नहुने, हामी सबैजना दुवै पार्टी हामी एकमा एक मिलाएर हामी अघि बढेर उहाँलाई भारीभन्दा पनि भारी मतले जिताउनुपर्छ। 3 लाख भोटले हामी जिताउँछौँ। म आशा गर्छु अझै त्योभन्दा पनि बढी भयो भने अझै राम्रो हो, किनभने अब हामीले भूमिपुत्र पाएको छौँ नि त। पहिला त बिजेपीको क्यान्डिडेट 10 वर्ष भएर गएर गयो, पहाडको लागि केही पनि बोलेन। पहिला पनि जिएनएलएफको टाइममा हो, इन्द्रजित खुल्लालाई पनि पठाएकै हो दुई दुईचोटि, हाम्रा दावा नरुलाज्यू पनि जानुभएकै हो। तर पनि हाम्रो पहाडको जुन चाहिँ विषय लिएर, पहाडको कुरा लिएर कुनै पनि पार्लियामेन्टमा गरिएन।
इलेक्सन त हामी जित्छौँ जित्छौँ र आज यहाँनिर के भन्दाखेरि हामीहरू गोर्खा जनमुक्ति मोर्चासँग एलायन्स छौँ र पार्टी क्यान्डिडेट हाम्रो हो भनेपछि क्यान्डिडेट टिएमसी पार्टीको हो। गोर्खा जनमुक्ति मोर्चासँग हामीहरू उहाँहरूसँग एलायन्स हो। आज हामीहरू एलायन्स छौँ र हाम्रो पार्टीको कार्यकर्तालाई म यो आह्वान गर्न चाहन्छु, सबैले मलाई सोध्दै थिए के कसो भनेर। प्रत्येक व्यक्तिलाई हामीहरू एकजना पार्टीको कार्यकर्ता भएपछि हामी सिपाही हो, हामीलाई कालो सेतो हेर्ने काम छैन। हामीलाई जस्तो निर्देश दिएको छ त्यो निर्देशलाई पालन गर्ने हामी सिपाही भएपछि हाम्रो कर्तव्य हुन्छ।
सुमेटी मुक्ति मोर्चा दिल्ली शाखाको एउटा सभा शुक्रबार रमेश प्रधानको सभापतित्वमा दिल्लीको आरकेपुरममा सम्पन्न भएको जानकारी पाइएको छ। सभामा मोर्चाका विजय कुमार राई, स्टेफन रसाइली, सुजित राई, बिट्टु सुब्बा, प्रकाश तामाङ, आशिष शर्मा, विश्वजित सुब्बा लगायत अन्यहरूको उपस्थिति रहेको बताइन्छ। आजको सभाको मुख्य उद्देश्य आउँदो लोकसभा चुनावको साझा उम्मेद्वार डाक्टर महेन्द्र पी लामालाई समर्थन दिने विषय रहेको थियो। सभामा यसपालिको लोकसभा चुनावमा प्रोफेसर महेन्द्र पी लामालाई हर हालमा जिताउनु पर्ने विषयमा महसुस गरियो। जातिको गौरव प्रोफेसर महेन्द्र पी लामाबारे व्यक्तिगत विचार, बुद्धि, विवेक, मन, मस्तिष्क, आत्मा अनि निस्वार्थ भावले भन्ने हो भने जातिले उनलाई उनको योग्यता अनुसार अहिलेसम्म जान्न वा चिन्नै सकेको छैन। उनको बारेमा सत्य अनि उनले आफ्नो विद्यार्थी जीवनकालदेखि नै आजसम्म सारा गोर्खा जातिको हितमा आफ्नो अनि व्यस्त जीवनको उपरान्त पनि देश अनि विदेशमा बसेर निरन्तर गरिरहेको चिन्तन अनि अनगिन्ती योगदान र सकारात्मक कार्यहरूबारे आजसम्म गोर्खा जातिको कुनै पनि intellectual, educated groups, politician, organisation चलाउनेहरू, professional teachers, professors, journalist अनि मिडियामा रहेका व्यक्तिहरूले गोर्खाली समाजलाई बताउन सकेका छैनन्। यदि आज प्रोफेसर लामा बङ्गाली अथवा अन्य कुनै पनि समाजमा जन्म लिएको भए ती जातिहरूले उनीहरूबाट अर्थात् उनीबाट जातिहितको निम्ति अनगिन्ती उपयोगी फाइदाहरू लिइसक्ने थिए। तर गोर्खा समुदाय त्यो अवसरदेखि आफ्नै बुद्धि र विवेकको कारणले गर्दा वञ्चित रहँदै आइरहेको छ। यसैले यसपालिको लोकसभा चुनावमा प्रोफेसर लामालाई जिताउनु जातीय कर्तव्य हो भनी मोर्चाद्वारा जारी एक विज्ञप्तिमा सुमेटीका दिल्ली शाखा सभापति स्टेफन रसाइलीले बताएका छन्। सम्पूर्ण खटिखाने मजदुर वर्गलाई जुस्लुद्वारा निमन्त्रणा। Janmukti unorganised sector labour union अर्थात् जुस्लुले आगामी शनिबार 16 मार्च 2019 का दिन आफ्नो 11औं स्थापना दिवस भव्यताका साथ मनाउन गइरहेको सूचित गरिन्छ। मेहनतकश मजदुरवर्ग अनि असङ्गठित क्षेत्रमा खटिखाने तमाम श्रमिकहरूको निम्ति बितेको 11 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेको सङ्गठन जुस्लुले यसपालि मजदुरहरूको सम्मानमा अभूतपूर्व कार्यक्रम गर्न गइरहेको छ। यसपालि जुस्लुले अवकाशप्राप्त मजदुर कारिगर, ज्येष्ठ मजदुर, वर्तमानमा निपुण तथा सिपालु मजदुर कारिगर, साथै मजदुरी गरेर पनि आफ्ना छोराछोरीहरू देशको सेना वा उच्च ओहदामा पुर्याउन सफल बनेका मजदुरहरूलाई विशेष रूपले सम्मान जनाउने निर्णय लिएको छ। यसर्थ हाम्रा सम्पूर्ण खटिखाने मजदुर बन्धुहरूलाई आगामी 16 मार्चका दिन जुस्लु कार्यालय जनमुक्ति पार्क कालेबुङमा उपस्थित भइदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। समय बिहान 10 बजी। निवेदक Janmukti Unorganised Sector Labour Union JUSLU, Kalimpong जिल्ला समिति।